पार्टीभित्र नेतृत्व परिवर्तनको मुद्दा जोडतोडले उठिरहेका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अन्ततः अध्यक्ष पद त्याग्न तयार भएका छन्। 36 वर्षदेखि निरन्तर पार्टीको नेतृत्वमा रहेका उनीमाथि चौतर्फी दबाव बढ्न थालेसँगै अब उनी पद छाड्न तयार देखिएका हुन्। गत असार अन्तिमतिर 18 महिनामै प्रधानमन्त्रीको तेस्रो कार्यकाल गुमाउन पुगेका दाहालले त्यसपछि अध्यक्ष पद पनि त्याग्नुपर्ने आवाज पार्टीभित्रै उठिरहेको छ। उपाध्यक्ष नारायण काजी श्रेष्ठदेखि उपमहासचिव जनार्दन शर्मासम्मले अब आफू पार्टीको नेतृत्व गर्न सक्षम रहेको भन्दै दाहालमाथि दबाव बनाउँदै आएका छन्। पार्टीभित्रकै प्रभावशाली नेताहरूले नेतृत्व परिवर्तनको मुद्दा उठाउन थालेपछि झस्किएका दाहालले अन्ततः मुख खोल्दै आफू नेतृत्वको पुस्तान्तरणका लागि तयार रहेको बताएका हुन्। सरकारबाट बाहिरिएपछि दाहाल अहिले पार्टीको कार्यक्रमहरूमा व्यस्त छन्। पार्टीको कार्यक्रम अन्तर्गत जनतासँग जोडिने अभियान लिएर देश दौडामा रहेका दाहालले सुर्खेत पुगेर आफूलाई अध्यक्ष पद त्यति ठूलो नलाग्ने प्रतिक्रिया दिएका छन्। उनले आफू नेतृत्व हस्तान्तरणका लागि तयार रहेको पनि बताएका छन्। उनले नेतृत्व कहिले हस्तान्तरण गर्ने भन्ने भने खुलाएका छैनन्, तर एउटा राम्रो टिम बनाएपछि उपयुक्त समयमा आफू अर्को भूमिकामा जाने भने बताएका छन्।
नेतृत्व अब म झन्डै 70 कट्दैछु, अब सधैँ नेतृत्व गर्ने मलाई त्यस्तो रुचि पनि छैन। मैले बैठकहरूमा भनेको पनि छु, अब त मलाई अध्यक्ष भन्ने पद मेरो लागि त्यति ठुलो हुन पर्ने त्यसको लागि भन्ने खालको छैन मेरो मनस्थिति। मैले के ठान्छु भने अध्यक्षभन्दा प्रचण्ड माथि भइसक्यो। देश दुनियाँमा नै संसारले एउटा नेपालको ठुलो परिवर्तनको नेताको रूपमा, क्रान्तिकारी नेताको रूपमा दुनियाँले स्वीकारेको स्थितिमा मैले अध्यक्ष चाहिँ मलाई चाहिँ हुनैपर्छ भन्ने नै मेरो छैन। म त अब एउटा टिम राम्रो अलिकति बनोस्, त्यो टिम बनेपछि आफै नै चाहिँ अलि अर्को भूमिकामा जाने तयारी पनि मैले गरिराखेको छु, पहिलेदेखि भनी पनि राखेको छु।
त्यसो त अहिले पनि दाहाल माओवादी केन्द्रका निर्विकल्प पहिलो रोजाइका नेता हुन्। उनलाई टक्कर दिन सक्ने नेता माओवादीभित्र अहिले पनि छैन। उनका समकालीन नेताहरूले पार्टी छोडिसकेका छन्। विगतमा अध्यक्ष दाहालमाथि नेतृत्वको प्रश्न गर्दा थुप्रै नेताहरूले पार्टी नै छोड्नु परेको थियो, तर अहिले श्रेष्ठदेखि शर्मासम्मले दाहालमाथि प्रश्न उठाउँदा बरु दाहाल नै लचिलो देखिएका छन्।
मैले एकदम सहज लिएको छु, किनकि मैले 8औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरेको प्रतिवेदन जो व्यापक छलफलपछि सर्वसम्मत रूपले पारित भएको थियो, त्यसैको वरिपरि नै एउटा चिन्ताको साथ, पार्टी बनाउने चिन्ताको साथ आएका विषयलाई चाहिँ मैले समेटेर नै दस्तावेज बनाउँछु भनेपछि यो विषय पनि टुङ्गिएको।
दाहालले 36 वर्षदेखि नेतृत्व गरिरहेको भए पनि पछिल्लो समय माओवादी ओह्रालो यात्रामा छ। 10 वर्षे सशस्त्र सङ्घर्षदेखि शान्ति प्रक्रिया हुँदै 2064 सालको चुनावसम्म आइपुग्दा दाहालले माओवादीलाई पहिलो पार्टी अवश्य बनाएका थिए, तर त्यसपछि भने माओवादी निरन्तर ओह्रालो यात्रामा छ। यही बेला नेतृत्व परिवर्तनको मुद्दा जोडतोडले उठेको देखिन्छ।